कोही मान्छे मन परेन, सम्पत्ति शुद्धिकरण लगाइदिए। हाम्रै पार्टीका सभापतिमाथि पनि यो हतियार चलाइएको हो, म विरुद्ध पनि हतियार यो चलाउन खोजिएको थियो, अहिलेका कर्मचारीहरूले भन्छन्। त्यसैले हामी त्यही गर्न खोजेका होइनौँ, यही फरक छ। राजनीतिक यो कल्चरलाई हामी तोड्न चाहन्छौँ। हाम्रो एउटै मात्र अर्जुन दृष्टि लक्ष्य मुलुकलाई ग्रे लिस्टबाट बाहिर निकाल्ने हो र त्यसका लागि जे जे गर्नुपर्छ गर्ने, जे जे गर्नु हुँदैन नगर्ने। तर राज्य, नीति र सार्वजनिक संस्थालाई कब्जामा लिएर सीमित समूहको मिलोमतोमा देश दोहने प्रवृत्तिलाई अब संरक्षण गरिँदैन। गलतलाई गलत भन्न र रोक्न सरकार पछि हट्दैन। फेरि स्मरण गराउँछु, आसेपासेको मिलोमतो, नीतिगत कब्जा र दोहनको घनचक्करमा संलग्न प्रवृत्तिबाट राज्यलाई मुक्त गर्दै सुशासनको लाभ र लाभांश आम नागरिकसम्म पुर्याउनु नै हाम्रो मूल उद्देश्य हो। निजी उद्यमीको आवरणमा बदमासी गर्ने, क्रिमिनालिटीका अंशहरू प्रदर्शन गर्नेहरूको कृपया बचाव नगरिदिनुहोला। हामीभन्दा अगाडि आएका सरकारहरूले थोपरिदिएको दायित्व बोक्दा बोक्दा हामी थचक्कै बसिसक्यौँ, कुनै नयाँ स्पेस नै छैन। सबभन्दा ठुलो बजेट भौतिक पूर्वाधार सहरी विकासमा त वर्तमान मन्त्रीज्यू जाँदै गर्दाखेरि तोकिएको सिलिङभन्दा बढी रकम अघिल्ला दायित्वहरू थिए। त्यसलाई हामीले खारेज गर्नेतिर, रद्द गर्नेतिर गएनौँ, बोकिदिएका छौँ, कन्टिन्युटी दिएका छौँ ती कार्यक्रमहरूलाई। यद्यपि राजनीतिक अभिप्रायबाट प्रेरित त्यस्ता धेरै कार्यक्रमहरूलाई सायद यो जनादेशलाई सर्वात्मना सम्मान गर्ने हो भने त्यसलाई खारेजै गर्नुपर्ने पनि हुन सक्थ्यो केही आयोजनाहरू। ऋण लिँदैमा जहाजै डुब्ने, आकाशै खस्ने होइन। मान्यज्यूहरूले नै योबाट आइसक्यो, ऋण लिनु खराब होइन, ऋण लिनुपर्छ, हाम्रो त बाध्यतात्मक अवस्थै छ, 30 खर्ब त बोकेरै हिँडिराखेका छौँ। कहाँ सदुपयोग गरियो? बिल गेट्सको चाहिँ 100 अर्बको सम्पत्ति रे, नेपालको त जम्मा 45 अर्ब बिलियन डलर, नेपालभन्दा धनी रहेछ बिल गेट्स त भन्यो भने त्यो त्यस्तै त्यस्तै हो। बिल गेट्सको धन भनेको स्टक भयो, दशकौँदेखि सञ्चित र थोक भयो। हाम्रो जिडिपी भनेको यो सालको आम्दानी हो र त्यो ठ्याक्कै तुलना गर्न मिल्दैन। ऋणको हकमा पनि हामीले प्रत्येक नेपालीको टाउकोमा यति रे ल भोलि नै तिर्नुपर्ने जस्तो गरेर जसरी प्रचार गरिन्छ र अत्याइन्छ, त्योबाट चाहिँ मान्यज्यूहरू पनि जोगिनु होला र आफ्ना कन्स्टिट्युएन्ट्सहरूलाई यथार्थ बुझाइदिनु होला। कतै पूर्वाग्रह प्रेरित भएर बदला लिनको लागि हो कि इत्यादि भन्ने छ, ठ्याक्कै विपरीत। पहिला पहिला त्यसो गरिन्थ्यो, प्रधानमन्त्री कार्यालय नै अन्तर्गत राखेर जसलाई दुःख पद दिनुपर्ने हो, जुन नेताको तेजोवध गर्नुपर्ने हो, उमाथि नै केन्द्रित भएर यो असाध्यै सशक्त हतियारको व्यापक दुरुपयोग, राजनीतिक अपराधीकरण, राज्य संयन्त्रको अस्त्रीकरण गरिएको अप्रिय पाठबाट हामीले सिकेर यसलाई प्रोफेसनल ट्र्याकमा ल्याउन खोजिरहेका छौँ। त्यसैले मान्यज्यूहरूको आशंका ठ्याक्कै उल्टो हो भन्ने मलाई लाग्दछ। र यसमा हामीले किन पनि यो राजनीतिक हतियारको रूपमा अगाडि लान हुँदैन भने हामीले ग्रे लिस्टबाट निकाल्नु छ। ग्रे लिस्टको टेक्निकल डेफिनेसन नै के हो भने जुरिस्डिक्सन अन्डर इन्क्रिज्ड स्क्रुटिनी, अर्थात् हामीले गरेका हर गतिविधिमाथि असाध्यै चरम चर्को निगरानी भइरहेको छ। त्यसैले सम्पत्ति शुद्धिकरण जस्तो विषयलाई हामीले राजनीतिक अभिष्ट पुरा गर्नको लागि दुरुपयोग गऱ्यौँ भने हामी यो ग्रे लिस्टबाट निस्कन सक्दैनौँ। मैले निवेदन गरिसकेको छु यस सम्मानित सदनमा कि हामीले सत्तामा आउँदै गर्दा, सरकारमा आउँदै गर्दाखेरि दुईवटा कालो धब्बाबाट निस्कने सङ्कल्प गरेका छौँ। एउटा युरोपियन युनियनको एभिएसन सेफ्टी लिस्टबाट पनि हामी निस्कनु पर्नेछ, पर्यटन क्षेत्रलाई अर्कै उचाइमा पुर्याउनु पर्नेछ। अर्को यो बाँकी दुनियाँसँगको हाम्रो वित्तीय सम्बन्ध नै टुट्ने जोखिम राख्ने यो ग्रे लिस्टको विषयबाट पनि सकेसम्म चाँडै निस्कनुपर्छ भन्ने छ। कसैले धन धेरै कमायो, कसैले घर ठड्यायो, अलि तडक भडक जीवनशैली अपनायो भन्दैमा सम्पत्ति शुद्धिकरण लगाउने होइन। सम्पत्ति शुद्धिकरण दोस्रो तहमा आकर्षित हुने विषय हो। पहिलो चरणमा हामीले त्यो सम्बद्ध कसुर, प्रेडिकेट अफेन्स इस्टाब्लिस गर्नुपर्छ। कसैले तस्करी गर्यो, कसैले भ्रष्टाचार गर्यो इत्यादि भन्ने त्यो प्राइमरी अपराध स्थापित हुनु पर्यो र त्यो क्राइमबाट आर्जित जुन लाभ हुन्छ नि, प्रोसिड्स फ्रम क्राइम, त्यसलाई चाहिँ वैध बनाउनको लागि त्यो व्यक्तिले चालेका कदमहरू पछि बल्ल सम्पत्ति शुद्धिकरण आकर्षित हुन्छ। तर यो विषयको पनि व्यापक दुरुपयोग गरिएको थियो पहिला। नागरिकले अब भाषण होइन परिणाम खोजेका छन् भन्ने कुरा हामीलाई पूर्ण रूपमा थाहा छ। त्यसैले कानुनी सुधार, संरचना, संस्थागत उत्तरदायित्व, समय सीमा, डिजिटल ट्र्याकिङ, प्रत्यक्ष अनुगमन र परिणाम मापनलाई राज्य सञ्चालनको केन्द्रमा राखिएको छ। पहिलो पटक सायद मिसन मोड भन्ने अवधारणालाई हामीले ग्रहण गरेका छौँ र यसलाई अभ्यासमा उतार्ने प्रयास पनि गरेका छौँ। हामीले ग्रहण गरेको ऋणको भार छ नि, अस्ति फागुनको चुनावपछि चैतमा हामीले सरकार बनाउँदै गर्दा हामीले लिएको झन्डै 30 खर्बको ऋणको भारमा हामीले 3 खर्ब तिर्दिने, अरू 3 खर्ब जति थपिने। ओहो, ऋण त थपिएछ त भनेर भनिन्छ भने, तर त्यसलाई के को सापेक्षतामा हेर्नु पर्यो? जिडिपीकै सापेक्षतामा। नेपाल राज्यको, हाम्रो देशले बोकेको ऋणको समग्र भार आन्तरिक र बाह्य लगभग 30 खर्ब छ, 29.75 अर्ब, अर्थात् लगभग 30 खर्ब छ। अब यो 30 खर्ब धेरै हो कि थोरै हो भनेर कसरी थाहा पाउने? सुन्दा त डरलाग्दो छ। अरब भनेकै 9वटा शून्य, खरब भनेपछि 11वटा शून्य, लेख्नै समय लाग्छ, धेरै लाग्छ। तर हामीले बहसलाई कता सोझ्याउनुपर्छ भने यो ऋणको भारी हाम्रो मौजुदा आर्थिक सामर्थ्यको अनुपातमा कति हो भनेर विश्लेषण गऱ्यौँ भने चाहिँ धेरै कुरा लाइनमा आउँछ। भनेपछि केसँग दाँच्न पर्यो त हामीले भने अहिलेको अर्थतन्त्रको आकारसित। त्यसैले जहिले पनि हामी डेट मात्र निरपेक्ष रूपले कुरा गऱ्यौँ भने त्यो कहीँ पनि त्यसको कुनै तुक नै छैन। Debt as a share of GDP, अर्थतन्त्रको आकारको अनुपातमा हाम्रो ऋण भार कति छ त्यो हिसाब गऱ्यौँ भने अहिले हाम्रो नेसनल स्ट्याटिस्टिक्स अर्गनाइजेसन, पुरानो तथ्याङ्क विभाग भन्थ्यौँ, यो चालु आर्थिक वर्षको प्रक्षेपित जिडिपी 6600 अर्ब छ, अर्थात् 66 खर्ब। भनेपछि यहीँ मान्यज्यूहरूले क्यालकुलेटरमा यसो हेर्नुभयो भने 2975 डिभाइडेड बाई 6600 चान्चुन गर्दा करिब करिब हामी 44-45%। यो आफैमा अन्तर्राष्ट्रिय मुद्रा कोषको नजरमा, उसको विश्वव्यापी विश्लेषणको आधारमा यो लो स्ट्रेस भएको अनुपात हो। यो आत्तिहाल्नुपर्ने, डराइहाल्नुपर्ने, लोबाट मिडियम, मिडियमबाट बल्ल हाई स्ट्रेसतिर जाने भएर हामी त्यो वाञ्छित सीमाभित्रै छौँ। कसरी गर्छ त यो सरकारले खर्च? हामी आफै गर्छौँ, आन्तरिक राजस्व उठाएर गर्छौँ। त्यहाँ छ महत्त्वाकांक्षा, त्यो महत्त्वाकांक्षा उजागर गरिदिनु हुन मान्य सदस्यहरूलाई मेरो आग्रह छ। भ्रष्टाचार, ढिलासुस्ती, बिचौलिया तन्त्र र संस्थाहरूको अवैध कब्जा, संस्थाहरूको अवैध कब्जाले राज्यको लागत मात्र बढाएको छैन, नागरिकको विश्वास पनि कमजोर बनाएको छ। त्यसैले यो सरकार सिस्टम सुधार मार्फत आर्थिक सुधारको बाटोमा अघि बढेको हो। E governance, digital delivery, one time data submission, performance contract जस्ता प्रबन्धहरू केवल प्रविधिका कुराहरू होइनन्, यी राज्य सञ्चालनका संस्कार नै परिवर्तन गर्ने आधार हुन्। हामीले खर्च गर्ने राज्य होइन, डेलिभरी दिने राज्य निर्माण गर्दैछौँ। फरेन एक्सचेन्ज भनेको असाध्यै दुर्लभ स्रोत हो नेपालको लागि। यो चाहिँ वास्तवमा यो हाम्रो खाडीमा काम गरेका, मलेसिया, कोरियामा काम गरेर विप्रेषणको रूपमा पठाइदिनु भएको हार्ड करेन्सी सञ्चित गरेर हामीले नेपालमै उत्पादन गर्न नसक्ने विकाससँग सम्बन्धित धेरै कुराहरू आयात गर्नुपर्ने हुन्छ। मेसिनहरू, उपकरणहरू जो हामी उत्पादन गर्न सक्दैनौँ, त्यसको लागि फरेन एक्सचेन्ज नै चाहिन्छ, डलर नै चाहियो, कन्भर्टेबल हार्ड करेन्सी नै चाहिने हुन्छ। र त्यस्ता रकमहरू आइडियल्ली त्यतातिर बढी खर्च गरेर नेपालको विकासको रफ्तार बढाउन पाए हुन्थ्यो भन्ने चाहना हामी सबैको हो। तर विकासको गति औसत रहँदाखेरि यत्रो दुर्लभ रूपमा सञ्चित हाम्रो विदेशी मुद्रा चाहिँ अहिले नेपालीहरूलाई नै विदेशमा पढ्नको लागि हामीले धमाधम दिइ नै रहेका छौँ। यसमा यो हदसम्मको उदारता, लचकता राख्नुपर्ने हो होइन बारे त्यो छुट्टै संसदीय बहसकै पनि विषय त्यो बन्ला। तर अहिले हामी हदैसम्मको उदारता, विदेशमा इनरोलमेन्ट हुनासाथ यहाँबाट फरेन करेन्सी पेमेन्ट गरिराखेका छौँ। 1 खर्बभन्दा बढी वार्षिक हामीले हार्ड डलर्स त्यतातिर खर्च गरेका छौँ, जुनको अपर्च्युनिटी कस्ट त्यो चाहिँ विकासतिर गर्न सकिन्थ्यो, हामीले लय समाउन सकेको भए। र हाम्रो मध्यकालीन दृष्टि त्यतै छ, यो दुर्लभ हार्ड करेन्सीलाई हामी विकासकै लागि खर्च गर्न सकौँ। उपकरणहरू, machinery, intermediate products, specialist expertise, महँगा महँगा जहाजहरू त्यतातिर किन्नतिर चाहिँ लगाउनु पर्ने हुन्छ। अहिलेलाई चाहिँ भएको रकम छ, आवश्यकता पनि छ, आम नेपाली जनताको चाहना पनि हो, अझ मध्यमवर्गीय चाहना पनि छ, देशले धान्न सक्छ केही समयलाई भनेर यो गरिएको हो। तर it's a privilege. यो प्रिभिलेजमा तिमी 2-3% थप शुल्क तिरिदेऊ भन्नु समता उन्मुख रणनीति, नेपालको संविधानले कल्पना गरेको समाजवाद उन्मुख आर्थिक नीति र वाम राजनीतिको धरोहर प्रगतिशीलताको अंश नै हो भन्ने हाम्रो दलिल छ।